आफ्नो बुढीलाई कन्ट्रोल गर्नु सक्दैन थियो? यदि उसले आफ्नो श्रीमानलाई कन्ट्रोल गरेको भए आज यो अवस्था आउँथ्यो? श्रीमान बिग्रिने श्रीमतीको त्यो एउटा हेलचक्राले गर्दा हो, श्रीमती बिग्रिने श्रीमानको हेलचक्राले गर्दा हो। धनबहादुरले आफ्नो श्रीमतीलाई छाडा छोडिदियो, भल्गेरिटी, उसको भित्री अङ्गको कुराहरूको नामहरू चाहिँ अडियन्सले लिइरहेछ, अनि धनबहादुर वाह वाह गरेर बस्ने। मलाई थाहा छ मेरो श्रीमतीलाई कसरी तलाउनुपर्छ। चार पाँचवटा बुढी बिहा गर्दै हिँड्ने होइन, प्रमाण दियोस् न चार पाँचवटा बुढी बिहा गरेर हिँडेको। 1 करोड 6 लाख रुपियाँ सरस्वतीबाट होइन, पिटर खालिङबाट उकास्ने प्लान रहेछ। नम्बर 1 सरस्वतीकै गल्ती छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिवभक्ति। अहिले पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर न्युज पोर्टलमा तपाईँले सर्वाधिक यो इस्युलाई फलो गरिरहनु भएको छ। गायिका सरस्वती लामा जो प्रोड्युसर हुनुभएको थियो र उहाँले बनाएको फिल्म अहिले पोस्ट प्रोडक्सनको काम हुँदै गर्दाखेरि पारिवारिक रूपमा उहाँ विवादमा तानिनुभयो। एकजना नयाँ पार्टनरसिप लिएर उहाँले फिल्म बनाउनु भएको थियो। फिल्मको नाम हो the dark and light र यो चलचित्रको मेन प्रोड्युसर भने पिटर खालिङ हुनुहुन्छ। उहाँ अमेरिका बसेर अहिले नेपालमा केही गर्ने उद्देश्यले आउनुभयो, तर उहाँको पारिवारिक इस्युको रूपमा यो आइरहँदाखेरि श्रीमानले 1 करोड 6 लाख रुपियाँ ठगी गरेर मेरो श्रीमतीलाई अरूले नै लिएर गयो भन्ने जस्ता तर्कना यति बेला धनबहादुर लामाले गरिरहँदाखेरि म पिटर खालिङसँग जोडिएको छु र पिटर खालिङ जो सरस्वती लामाको बिजनेस पार्टनर हुनुहुन्छ, यो जति पनि विवाद आएका छन् यो के हो र खास गरिकन पिटरजीले सरस्वतीजीलाई कसरी चिन्नु भएको छ, उहाँ बिजनेस पार्टनर कसरी हुनुभयो, फिल्म बनाउने सोच कसरी आयो र यावत विवाद आइरहँदाखेरि अहिले पुलिस चौकीसम्म धाउनुपर्ने अवस्था छ, यो किन भयो त? हामी वास्तविक कुरो खोतल्दैछौँ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु म पिटर खालिङलाई। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुरको नाम पिटर खालिङ, कस्तो यो अङ्ग्रेजी जस्तो नाम रहेछ।
हजुर,
हजुरको पिटरै हो कि पहिलेदेखि पछि राख्नुभयो?
म पिटरै हो। एक्चुली मेरो ब्याकग्राउन्ड चाहिँ क्रिस्चियन ब्याकग्राउन्ड हो। मेरो बा आमा क्रिस्चियन हुनुहुन्छ, तर म क्रिस्चियन ब्याकग्राउन्डबाट आए तापनि चर्च जानै पर्छ भन्ने मानसिकता लिएर बसेको मान्छे होइन। म सबै धर्मलाई सम्मान रूपले हेर्ने र सबै धर्मको कदर गर्ने र सबै आस्थाको कदर गर्ने व्यक्ति भएको कारणले र जन्मै क्रिस्चियन भएको कारणले गर्दाखेरि मलाई एउटा बाबुआमाले पहिला नै एउटा बिब्लिकल नाम दिनुभएको थियो। त्यो भएर मेरो पिटर खालिङ।
तपाईँले सरस्वती लामा जो रक गायिका भनेर हामीले चिन्थ्यौँ, कहिलेकाहीँ बोल्ड प्रस्तुति, कहिलेकाहीँ वस्त्रका कारण उहाँ विभिन्न स्क्यान्डलमा मुसिरहनु भएको थियो। एकाएक उहाँ प्रोड्युसर बनेको खबर आयो र त्यो पनि तपाईँसँग मिलेर फिल्म बनाउन लागेको खबर आयो। फिल्म बनाउँदै गर्दा बिचमा यी कुरा आयो, तर तपाईँले सरस्वती लामालाई चिनेको चाहिँ ठ्याक्कै कति भयो, यो दर्शकलाई एकदम क्लियर कट बताइदिनु न।
लास्ट डिसेम्बर मेरो विचारमा 15-16 त्यस्तै हुनुपर्छ, डिसेम्बरको दोस्रो हप्ता मैले मेरो फेसबुकमा फ्रेन्ड लिस्टमा एकजना मेघना मगर भन्ने साथी हुनुहुन्थ्यो, अझै पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्छ। उहाँलाई मैले फेसबुकबाट चिनेको थिएँ र उहाँसँग यो मुभीको बारे कुरा गर्नु जाँदाखेरि चाहिँ मेघना मगरजीले इन्ट्रोडक्सन गराइदिनु भएको र उहाँले एउटा गायिकाको रूपमा एउटा कस्तो भने एउटा बोल्ड आवाजको गायिकाको आवश्यकता थियो। त्यसपछि उहाँको मतलब साथी हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ उहाँको नम्बर दिनुभयो अनि मेघना मगरजीको थ्रुबाट मैले डिसेम्बरको दोस्रो या तेस्रो हप्ता हुनुपर्छ त्यतिखेर चाहिँ त्यो केसबाट चाहिँ मुभीको केसबाट चाहिँ मैले उहाँसँग भेटेको।
भनेपछि यो फेसबुक कन्ट्याक्ट भन्दा पनि सिधै फोन कन्ट्याक्टबाटै तपाईँले सरस्वती लामासँग कनेक्सनमा रहनुभयो भनौँ, होइन?
फोन कन्ट्याक्ट, त्यसपछि गएर फेसबुक कन्ट्याक्टमा।
तपाईँको भेट्ने उद्देश्य चाहिँ के थियो खास? फिल्ममा उहाँलाई गायिकाको रूपमा राख्ने थियो अथवा के थियो?
डेफिनेटली मेघनाजीलाई तपाईँले सोद्धा पनि हुन्छ। हाम्रो कुरा चाहिँ यो आइटम सङ थियो एउटा, तर कारणवश अहिले आइटम सङ चाहिँ अलिकति हामीले फुल्ली फाइनल्ली ट्र्याक पनि निकालिसक्यौँ, डमी पनि निकाल्यौँ, तर अहिले कारणवश त्यो गीत चाहिँ यस प्रोजेक्टमा रहन सकेन। त्यही इन्टेन्सनले, किनभने उहाँले मैले चाहिँ भनेको थिएँ मेघनाजीलाई, मलाई एउटा बोल्ड भोइस चाहिएको छ, तिम्रो कोही छ कनेक्सन भन्दाखेरि एकजना हुनुहुन्छ सरस्वती लामा, ठिक छ नि त मिटिङ गरौँ भन्दाखेरि चाहिँ उहाँले इन्ट्रोडक्सन गराइदिनु भएको।
अरू पनि गायिका थिए, सरस्वती नै रोजाइमा किन पर्नुभयो त भन्ने पनि प्रश्न रहला।
यस्तो म हुन त यो क्षेत्रमा लागेको 16-17 वर्ष भए तापनि गायिका अहिले न्यू जेनेरेसन गायिका गायकहरूकोमा चाहिँ म त्यति कनेक्सन म थिएन। म 2010बाट मैले हो युएसमा म बसेको, तर लास्ट इयर म 1.5 वर्ष अगाडि जुन म नेपालमा आएँ, त्यो आउनुभन्दा अगाडि चाहिँ म 3.5 इयर्स चाहिँ स्ट्रेट बसेँ। सो धेरै ग्याप हुँदा पनि मेरो कनेक्सन त्यति नभएको कारणले मैले उहाँको हेल्प लिएँ, हाम्रो मेघना मगरको। अनि उहाँले चिनाइदिनु भयो। त्यसपछि उहाँको भिजुअलहरू पनि मैले हेरेँ, भिडियोहरू पनि, अनि सुटेबल हुन्छ भनेर हामीले काम गऱ्यौँ।
फिल्मको पार्श्व गायनका लागि एउटा गायिका चुज गर्ने क्रममा सरस्वतीसँग भेट भयो, तर तपाईँले त बिजनेस पार्टनर बनाउनु भएछ, किन?
यस्तो सुरुमा हामीले गीतको मात्रै हाम्रो कुरा थियो, त्यसपछि गीतको कामहरू हुँदै जाँदाखेरि अब अहिलेको मुभी नेपाली फिल्म इन्डस्ट्रीको मार्केट तपाईँलाई थाहा छ, 100%मा कति पर्सेन्ट फिल्मले आफ्नो लगानी उठाइरहेछ त? मैले नाफाको कुरा गरिरहेको छैन है, लगानी कति पर्सेन्टले उठाइरहेछ त अडियन्सलाई पनि थाहा छ र फिल्म इन्डस्ट्रीका सारा परिवारलाई थाहा छ। सो मैले के सोच्नु पर्यो भने अब यो फिल्म यत्रो लाखौँ लगानी गरिसकेपछि कसरी उठाउने भन्दाखेरि प्रमोसन होइन, प्रमोसन अनि कनेक्सन। जति मेरो कनेक्सन छ त्योभन्दा उहाँको डबल त्यहीबाट कनेक्सन, त्यो त वास्तविकता नै हो नि होइन। जस्तो मिडियामा म आज तपाईँसँग फर्स्ट टाइम भेटेँ, मेरो मिडियामा पनि त्यति कनेक्सन छैन। र विभिन्न च्यारिटिजको कुराहरू भयो। उहाँको जुन मैले एउटा भनौँ न प्लेटफर्म देखेँ, उहाँले गर्नुभएको एक्टिभिटिजहरू र कनेक्सनहरू अनि कनेक्टेड सोसाइटीहरू जब मैले देखेँ, त्यसपछि मैले उहाँलाई प्रपोजल राखेको, ल ठिक छ, तपाईँले गाउन पर्छ, तपाईँले चाहिँ कनेक्सनको लागि, प्रमोसनको लागि होइन, फुल्ली एकदम कमिटेड भएर लाग्नुपर्ने हुन्छ। तेस्रो, च्यारिटी सोमा तपाईँ इन्भल्भ भएर कनेक्टेड भएर यो मुभीलाई तपाईँले प्रमोट गर्नुपर्छ। र च्यारिटी, मेरो इन्टेन्सन के थियो भने देश र विदेशमा हामीले राम्रोसँग च्यारिटी गर्न सक्यौँ भने लगभग त्यसको 30 to 40 अथवा 50% पनि, कति मान्छेहरूले त 100% पनि च्यारिटी सोबाट निकालिरहेको छ। यी इत्यादि कुराहरू राखेर मैले उहाँलाई प्रपोजल राखेँ।
ओके, यो त थियो तपाईँले बिजनेसको सुरुवातमा कसरी पार्टनरसिपमा जाने भनेर एउटा राखेको शर्त। उहाँको विषयमा अरू के के थाहा थियो तपाईँलाई?
जब मलाई मेघनाजीले उहाँको बारे भन्नुभयो, भनिभइसकेपछि फोनमा त्यो दिने कुरा भयो, तर हामी भेटेनौँ। घरमा गएर मैले युट्युबमा उहाँको नाम हालेपछि अलिकति मलाई के देखेँ भने उहाँ अलिकति फेमस हुनुहुँदो रहेछ, एउटा ग्ल्यामर्सको रूपमा, भल्गेरिटीको रूपमा, विवादित एउटा कन्ट्रोभर्सी गर्ल रहेछ भन्ने कुरो मैले थाहा पाएँ। तर मलाई त्योसँग सवाल थिएन, म त बिजनेसम्यान हो।
तपाईँले पार्टनरसिप गर्नुभयो कि दोस्ती यारी अगाडि बढाउनु भयो भन्ने अलिकति कन्फ्युजन भयो।
पार्टनरसिपै होइन, पार्टनरसिप सुरुमा पार्टनरसिप आयो, त्यसपछि दोस्ती भयो है। हामी अहिले एकदम क्लोज फ्रेन्ड छौँ, धेरै क्लोज फ्रेन्ड छौँ हामी है, त्योभन्दा बढी चाहिँ नजाम होला।
तर अब मिडियामा जति पनि कन्ट्रोभर्सीका कुरा आइरहँदाखेरि नि सरस्वती लामाले 1 करोड 6 लाख श्रीमानको ठगेर हिँड्यो भनेर अहिले प्रहरीमा उजुरी परिरहँदाखेरि श्रीमान धनबहादुर लामाले त तपाईँलाई ठाडै भन्नुभएको छ, म तेस्रो श्रीमान रहेछु, चौथो श्रीमान सरस्वतीले बनायो, पिटर चाहिँ चौथो श्रीमान हो भनिरहनु भएको छ।
मलाई हाँसो लाग्छ यो कुराहरू सुन्दाखेरि। एउटा कुरो, पिटर खालिङले कसैको 1 रुपियाँ अहिलेसम्म खाएको छैन, बरु दिएको छ। मलाई खान जरुरी पनि छैन। ईश्वरले दिएको खुबी र ईश्वरले दिएको एउटा कृपाको कारणले गर्दाखेरि पुगेको छ मलाई। श्रीमानको कुरोमा चाहिँ अब धनबहादुर दुबईमा हुँदा मलाई कता कता कताबाट फेक आइडीबाट मलाई म्यासेज गर्यो। अनि म प्रायः फेक आइडीको मान्छेहरूलाई एक्सेप्ट गर्दिनँ। त्यसपछि कुरै गर्न जाँदा जाँदा मलाई के शङ्का लाग्यो भने पक्कै यो मान्छे है सरस्वतीको हस्बेन्डै हुनुपर्छ। त्यसपछि मलाई शङ्का लागेपछि तपाईँ सरस्वतीको हस्बेन्ड हो मैले भने, अनि हो भने। कुरै गर्नु जाँदै थियौँ, कुरा गर्दै थियौँ, कुरा गर्दै थियौँ, उहाँले यस्तो प्रकारले एग्रेसिभ भएर कुरा गर्नुभयो कि मेरो बुढी खोइ भन्छ। अब उसको बुढी मलाई के थाहा होइन, म त मेरो फ्यामिलीसँग बसिरहेको छु, मेरो परिवारसँग। अनि उहाँले धेरै एकदम सुरुमा चाहिँ इन्डाइरेक्टली थर्काउनु भयो। मैले भने धनबहादुरजी तपाईँको श्रीमती तपाईँलाई थाहा होला, मलाई नसोध्नुहोस्, ऊ मेरो बिजनेस पार्टनर हो, हामी चाहिँ एग्रिमेन्ट गरेका छौँ। होइन तैँले बिहे गरेर ल्याइस्। सरस्वतीसँग भेटेको 3 महिना पनि भएको छैन, 4 महिना पनि भएको छैन है।
अब बिहे गरेर ल्याइस् भन्ने। अनि को मान्छेलाई तनाव हुँदैन, बिहे नगरेको कुराहरू चाहिँ बिहे गरेर ल्याइस्। अनि पछि मलाई किन रिस उठ्यो भन्दाखेरि चाहिँ मेरो बुढी पनि लगिस् रे, मेरो पैसा पनि लगिस् रे, म नेपाल आउँछु तँलाई 50-60 लाख तिराउँछु भने। ए बाबा ठाकुर, त्यो त भएन नि होइन, नखाएको 20 लाग्छ। अनि मैले चाहिँ साह्रै रिस उठ्यो, मैले भने तेरो बुढी मैले लगेको पनि छैन, पहिलो कुरो एउटा, अर्को कुरो मुख सम्हालेर बोल भन्दाखेरि म तैँले चिनेको छैनस् मलाई, गुन्डा केटाहरू मेरो सबै छ, मेरो दाइको छोरी नबिना लामा सांसद हो, तँलाई यो गर्छु ऊ गर्छु, रेकर्ड छ मसँग, मेसेन्जरमा बोलेको रेकर्ड छ मसँग।
तपाईँ त्यो बखत नै कानुनी उपचारमा जान सक्नुहुन्थ्यो नि त। अहिले तपाईँलाई जति पनि तनाव दिइरहेका छन् त्यसो हो भने होइन?
अब यसो हो कि होइन, त्यतिखेर त फर्स्ट संवाद थियो, म अमेरिकाबाट आएको एउटा केही आफ्नै देशमा पौरख गर्छु भनेर आएको, यस्ता सानोतिनो कुरामा अल्झेर बस्दा म मेरो सपना पुरा होला त? म त ठुलो एउटा दर्शन भिजन लिएर आएको हो नि त होइन, किन यस्तो सानोतिनो कुरामा अल्झिने? मैले यस्तो कुरा होइन, सुरुमा यस्तो लफडा थाहा भएको त म सरस्वतीसँग म एग्रिमेन्टै गरिदिने थिएँ नि। उहाँलाई मेघनाजीले मलाई भेटाएको 1 महिना कि 1.5 महिना बादमा मैले एग्रिमेन्ट गरेको छु, मसँग पेपर छ।
सरस्वती लामा त्यति बेलासम्म विवाहित हो भने थाहा थियो कि थिएन तपाईँलाई?
मलाई थाहा थिएन, मलाई थाहा थिएन, मलाई त के तपाईँलाई पनि थाहा थिएन होला नि, कसलाई थाहा थियो मेरो विवाहित भनेर? त्यो यस्तो प्रब्लम आउँछ, विवाहित हो, यस्तो लफडा छ भनेर त कसैलाई पनि थाहा थिएन। अनि म त फेरि त्यता मेरो दिमाग त्यता गएन पनि। तर पछि जब 81 उसको हस्बेन्डको कुराहरू निस्क्यो, अब हाम्रो त एग्रिमेन्ट गरेर गीत सित सबै रेकर्ड गराइसकेको छ, एउटै गीतको तपाईँको 80-90 हजारदेखि लिएर 1,20,000 1.5 लाखसम्म हामीले 4वटा गीत त रेकर्ड गराइसक्यौँ। तर दुईवटा गीत चाहिँ नेक्स्ट प्रोजेक्टको लागि भनेर राख्यौँ, दुईवटा गीत अहिले यो प्रोजेक्टको लागि हामीले राखेको छौँ, दुईवटा गीत होइन। अनि त्यत्रो लगानी भइसकेको छ, एग्रिमेन्ट भइसक्यो। त्यसपछि मैले थाहा पाएको कुरा हो यी यस्ता कुराहरू चाहिँ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो दुईवटा छोरी, म अनि मेरो आमा बाबा।
श्रीमती?
मेरो डिभोर्स भएको अमेरिकामै छ, मैले अमेरिकामै मैले डिभोर्स गरेर भयो लगभग म यहाँको नै 1.5 वर्ष बढी भइसक्यो, समथिङ त्यस्तै कति भयो।
ए कहिले? यता सरस्वतीजीले डिभोर्स माग्दा श्रीमानले दिएन भने तपाईँले फेरि उता श्रीमतीसँग डिभोर्स गरेर आउने, अनि फेरि बिजनेस पार्टनर गर्दाखेरि त शङ्का गर्ने ठाउँ रह्यो नि त।
यो संयोग हो, अब शङ्का गर्छन् भने त अब के जान्नु र होइन, भन्नेलाई मुख थुन्न सकिँदैन। मलाई पुलिस चौकीमा लगेर धनबहादुर लामा र उसको मान्छेहरूले बुढी भन् के भन्, नेताले पनि बुढी भन्, मैले किन भन्छु बुढी, लु प्रमाण देखाउनु त बुढी भएको।
ए भनेपछि तपाईँलाई चौकी लगाएर बुढी हो भनेर स्वीकार भनेर नि
स्वीकार पनि भने हो, एक दिन राखेको पनि हो, आरामसँगले म एक दिन बसेको पनि हो।
ए तपाईँ जेलमै पर्नुभयो?
जेलमा होइन, चौकीमा, बौद्धको त्यो जेल होइन, त्यो सेन्ट्रल जेल होइन, त्यो चौकी हो।
चौकी हो। एक दिन जस कारागारमा रहनुभयो।
बसेँ, के त छोरा मान्छेहरू भएपछि सबै कुरो भोग्नुपर्छ होइन।
यदि तपाईँमा कुनै गल्ती थिएन, तपाईँ इमान्दार निर्दोष हुनुहुन्थ्यो भने तपाईँले एक दिनको त्यो कारागार किन झेल्नु पर्थ्यो? तपाईँले अरू अरू के के भयो भन्नुहोस् त त्यो।
मलाई 11 बजे राति 11 बजेसम्म मलाई बुढी हो तेरो सरस्वती भनेर स्वीकार भनेर मलाई कर लगायो त्यहाँको नेतादेखि लिएर विभिन्न अरू को कोहरूले, म चिन्दिनँ उनीहरू कोही पनि। मैले भने मलाई काटे पनि, चिरे पनि, मारे पनि, गोली ठोके पनि सरस्वती लामा बुढी होइन, तेरो बुढी मेरो बुढी होइन भन्दै मैले होइन। त्यसो भने चाहिँ एउटा केटाले, उसको साथी ग्रुपको केटाले के भने, तैँले गाली गरेको त छस्, मुख छाडेको छस्। हो मैले मुख छाडेको, सुरु उसले गरेको, उसको मेरो पनि त उसले बोलेको पनि त मेरो मोबाइलबाट हेर्नु पर्यो। मेरो मोबाइल त त्यहाँ पुलिसले कब्जा गरेर राखिसक्यो, मेरो वालेट कब्जा गरी राखिसक्यो, मेरो वालेटको सामानहरूको सबै त्यहाँ फोटोकपी गरेर राखेको रहेछ होइन। मेरो मोबाइलको सबै कुरो के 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 प्रिन्ट आउट गरेर सिडी बनाएर अहिले भक्तपुर अदालतमा पेस गरेको छ अरे सुन्नमा आउँदा होइन। अनि मैले त भने बुढी होइन भनिसकेपछि मलाई त्यो एउटा केटाले के भन्यो भने, ए तैँले गाली गरेको त छस् नि, तँलाई आज राति राख्ने, तँलाई अब साइबर क्राइममा राख्ने। त अन्तमा मैले पछि म निस्किसकेपछि मैले बुझ्दाखेरि त मलाई राख्नु पनि नमिल्ने रहेछ, बिदाको दिनमा लानै नपाउने, त्यही पनि साइबर क्राइम त सुरुमा अदालतमा पो जाने रहेछ। एकैचोटि मलाई चौकीमा लगेर मलाई थुनायो। मैले भने ल ठिक छ, मैले गाली गरेकै हो, मलाई राख।
भनेपछि तपाईँलाई चौकीबाट केही लेटर आएको थियो कि अथवा तपाईँलाई एक्कासी उठाएर लिएर गइयो?
मैले सुरुमा मलाई लुबु प्रहरीमा आयो मौखिक रूपमा, अनि त्यतिखेर मलाई धेरै धम्कायो। लुबु प्रहरीमा आएर ती केटाहरू आएर मलाई काट्ने मार्ने, मेरो छोरीहरू किडन्याप गर्ने, मलाई मेरो परिवार सिद्ध्याउने, मेरो ज्यानको धम्कीहरू, मेरो घर वरिपरिहरू टन्नै आउने उनीहरू। अहिले त त्यस्तो छैन, तर त्यतिखेर आए। त्यो कुरो मैले नर्मल्ली लिएँ। मैले उनीहरूलाई पनि भने यदि तेरो ठाउँमा म दिएको म पनि त्यही गर्थेँ होइन। सो मैले त्यसलाई नर्मल्ली लिएँ। अनि तर मलाई एउटा के थियो भने अब बौद्धमा जाउँ भन्यो, अनि बौद्धमा भने मैले त्यहाँ लुबु प्रहरीलाई भने ठिक छ, मलाई सेक्युरिटी दिन्छस् भने एकजना प्रहरी पठाइदिन्छ, म जान्छु। मलाई पठाइदिएन, म गइनँ। अनि त्यसपछि भोलिपल्ट चाहिँ पक्राउ ल्याइदिनु भनेर पक्राउ पुर्जी भन्नाले पनि यो व्यक्तिलाई चाहिँ पठाइदिनु भनेर एउटा पुर्जी आएको रहेछ। अनि त्यसपछि आए, एकजना प्रहरी दिए, म बौद्ध गएँ। 11 बजीसम्म कुरा भयो, बुढी स्वीकार भन्यो, स्वीकारिनँ।
सरस्वती लामा नि हुनुहुन्थ्यो त्यहाँ,
पछि उहाँ चाहिँ कति 9 बजीतिर आउनुभएको थियो होला बेलुकी।
उहाँले के भन्नुभयो त त्यस्तो तपाईँलाई?
उसले पनि त्यही भने जे भने मेरो बुढै होइन भनिसकेपछि अब उहाँहरूको त उहाँलाई सोध्नुहोस् न, मेरो बुढा बुढा होइन, मैले मेरो बुढी होइन भने। अनि त्यसपछि त उनीहरू इन्टेन्सन चाहिँ त्यो 1 करोड 6 लाख रुपियाँ सरस्वतीबाट होइन, पिटर खालिङबाट उकास्ने प्लान रहेछ। मलाई लुबु चौकीमा ती केटाहरूले 9-10 जना केटाहरू आएर तैँले घर बेचेर पनि 1 करोड 6 लाख रुपियाँ दिने रे। अनि मैले घर बेच्दैछु भनेर कसरी थाहा पाएँ? त्यो मुभी हाम्रो the dark and लाइटको टिममा चाहिँ एकजना केटा थियो, ए डुगु लन्थ्याङ। त्यो डुगु लन्थ्याङले थाहा थियो कि मेरो घर मैले बिक्रीमा राखेको छु। म अमेरिकाबाट आउने बित्तिकै मैले घर बिक्रीमा राख्ने चाहिँ मेरो पहिल्यै सोच थियो है। अब एउटा अलिकति त्यस्तै सिचुएसन भएर अलिक जग्गा धेरै छ, सो त्यो बेचेर चाहिँ अलिक सानो जग्गा लिएर चाहिँ मैले अरू ठाउँमा इन्भेस्ट गरौँ, अरू अरू बिजनेसमा मैले इन्भेस्ट गरौँ भनेर मेरो त्यो सोचाइ थियो। र मैले जग्गा चाहिँ मैले कान्तिपुरमा दिएँ, विभिन्न ठाउँमा मैले एडहरू धेरै दिएको थिएँ, त्यो तँलाई थाहा थियो। अनि त्यो गएर त्यहाँ सुनाएछ, उनीहरूसँग मिल्यो क्या, मैले निकालिदिएपछि त मेरो दुश्मन भयो। उनीहरू मिलिसकेपछि त्यो सुनाएछ। अनि मैले त्यसले थाहा पाएँ, अरे भाइ जग्गाको घर बेचेर पनि त्यो भन्छ। अनि अहिले आएर म बुझ्दैछु यो 1 करोड 6 लाख रुपियाँ धनबहादुर लामा र उसको समूहले सरस्वती लामाले दिन्छ भने 1%, 0.01% पनि उनीहरूलाई आश छैन। आश थियो कोबाट? पिटर खालिङबाट। मैले स्वीकारिनँ। अनि मैले बुढी भनेको र एक्सेप्ट गरेको त्यो प्रहरीको अगाडि मैले श्रीमती भनेर एक्सेप्ट गरेको भए चाहिँ 1 करोड 6 लाख मजाले हुत्याउने। मैले एक्सेप्ट गरिनँ, मैले भने बरु मार मलाई।
अनि तपाईँ कसरी छुट्नुभयो त? जस्तो एक दिन चौकीमा रहनुभयो भन्नुभयो,
अनि मलाई साइबर क्राइममा हालियो। मेरो एउटा डायलग, जुन डायलगमा आवेशमा मैले अश्लील शब्द बोलेको थिएँ, अनि मैले भने डिएसपीलाई पनि मसँग पनि छ, तर मोबाइल तपाईँहरूको कब्जामा छ, त्यहाँ छ, सबै छ। मैले भन्दा धेरै गाली गरेको उसले छ, धम्की दिएको है, गुन्डाहरूको पावर, नेताहरूको पावरको धम्की दिएको कुरो सबै छ, सुनाइ भएन मेरो कुरा। अनि मैले भने, अनुले भने ल अब के गर्छ, क्षतिपूर्ति दिए अरे। ल ठिक छ, म यो हेतुले क्षतिपूर्ति दिन्छु कि मैले अश्लील शब्द बोलेँ, मैले गाली गरेँ, अश्लील शब्द बोलेँ, ल म तिमीलाई 3 लाख रुपियाँ दिन्छु भने सुरुमा। उनीहरूले भने 5 लाख, ल अन्तमा 4 लाखमा मिल्यो। मैले 4 लाख रुपियाँ बौद्धको चौकीमा मैले 3 लाखमा धनबहादुर लामाको भाउजूको नाममा 3 लाख रुपियाँ चेक, मेरो लक्ष्मी ब्याङ्कको एकाउन्ट 3 लाख रुपियाँ चेक र 1 लाख रुपियाँ क्यास चाहिँ मैले त्यहीँ गरिदिएको। र त्यसको पछि म छुटेर
तर साइबर क्राइम सम्बन्धी कानुनै छ, त्यसको क्षतिपूर्तिको एउटा छुट्टै कानुन छ, तर तपाईँले चाहिँ त्यहाँ बार्गेनिङ चलेर चाहिँ पैसा दिए जस्तो भयो नि त त्यो त।
अब मलाई एक रात त्यही केसमा हालेको थियो के अरे त। अनि कागज पनि पछि सरस्वतीले ल्याएको सामान रे, घरमा पिटर खालिङको घरमा राखेको छ अरे, त्यो सामान फिर्ता गरिदिन। सरस्वतीले मसँग घरमा एउटा घरपेटीको नाताले मसँग एग्रिमेन्ट गरेको छ जुन दिन आएको।
भनेपछि तपाईँको घरमा सरस्वती लामा बस्नुहुन्छ,
उसको 3 जना भाइ बस्छ, ऊ भक्तपुर बस्छ, ऊ प्रायः आउँछ त्यहाँ, आउँछ, म ढाँट्दिनँ, ऊ आउँछ त्यहाँ।
तपाईँको लुबुमा घर छ, घरमै उसले फ्ल्याट लिएर बस्या,
मेरो लुबामा घर हो, मुनि फ्ल्याटमा बसेको छ, उसको 3 जना भाइ बस्छ। ऊ कतिखेर आउने कतिखेर नआउने मैले उसलाई रोकेर रोक्न सक्छु र? अनि उनीहरूले ल्याएको सामान मसँग कागज गरेर हुन्छ, त्यो सामान मैले फिर्ता गरेँ। म छुटेर आएपछि पनि मैले भने बारम्बार फोन गरेर, ए लैजाने, मसँग त कागज गरेछस् तिमीहरूले सामान, लैजा लैजा, लाँदैन, अहिलेसम्म लगाएको छैन सामान। अनि त्यसपछि अब यो साइबर क्राइमको इस्युहरू नउठाउने है। अनि त्यसपछि अदालतमा मैले सपोर्ट गर्ने, के कुरामा सपोर्ट गर्ने हो मैले तिनीहरूलाई?
जस्तो तपाईँले क्षतिपूर्ति स्वरूप 4 लाख तिर्नुभयो त्यहाँ।
मैले अश्लील बोलेँ, अब समाजदारीमा त्यहाँको मान्छेहरू, उनीहरूको मान्छे मेरो त कोही थिएन होइन। अनि एकजना त्यही भाइ थियो, सरस्वतीको भाइ एकजना थियो, अनि उसले सिग्नेचर गरेछ, अरू को कोले त्यहाँ सिग्नेचर गरेको छ, मैले गरेको छु, थाहा हुने व्यक्ति त्यो धनबहादुर लामा भन्नेले सिग्नेचर गरेको छ। मैले 4 लाख रुपियाँ दिएकै हो। 3 लाख रुपियाँ चाहिँ
पिटरजी, अब तपाईँ फिल्म बनाउन अमेरिकादेखि नेपाल आउनुभयो, कस्तो समय भनौँ न, तपाईँले अब सरस्वतीलाई चिनेको 5-6 महिनाभन्दा भएको छैन, तपाईँले त्यत्रो विश्वास गरेर हो 5 महिना पनि कम्प्लिट भएको छैन, तपाईँले त्यत्रो विश्वास गरेर पार्टनरसिप बनाउनु भयो, उहाँको श्रीमानले भन्नुहुन्छ तपाईँ चौथो श्रीमान, फेरि चौकी लगिन्छ, तपाईँले 4 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ भने पछाडि केही न केही खोट तपाईँमा पनि भएर चाहिँ यो सबै गरिरहेको हुन् कि, नत्र त आरोप लगाउँदैमा प्रुफ भएन भने त क्षतिपूर्ति किन भराउनु पर्यो होइन?
5 महिना पनि राम्रो कम्प्लिट भएको छैन।
तपाईँलाई यो
क्षतिपूर्ति 4 लाख रुपियाँ म सरस्वती धनबहादुर लामाको बुढी पिटर खालिङले लग्यो भनेर क्षतिपूर्ति होइन।
पिटर खालिङले आवेशमा अश्लील शब्द बोलेको कारणले 4 लाख रुपियाँ तिर्या हो, यो कुरो जान्न जरुरी छ। अब 1 करोड 6 लाख रुपियाँ कुन हेतुले सुरुमा त मसँग मागिएको, उनीहरूले मागेका हुन् मौखिक रूपमा। मैले भने म दिन्न, र सरस्वती मेरो बुढी पनि होइन, त्यही हो।
भनेपछि जारी तिराउन खोजे जस्तो देखियो है।
होइन, जारी नै भन्यो थियो तिनीहरूले, तेरो बुढी लगेको भए मैले जारी भने होइन। जारी तिनीहरूलाई त बिहा गरेको हुनु पर्यो, प्रमाण हुनु पर्यो होइन, प्रमाणहरू पनि विभिन्न होला नेपालको कानुन अनुसार।
अब एउटै घरमा बस्नु हुँदो रहेछ, लिभिङ टुगेदरको रूपमा समाजले अथवा अरूले त त्यो चाहिँ शङ्का त गर्ने भयो नि।
सरस्वती लामासँग मेरो एग्रिमेन्ट भएको हो घरपेटी र उसको रूपमा। मेरो घरमा यति धेरै कोठा पनि छैन, उनीहरूको 3 जना भाइ बस्छ है। उसले भक्तपुरमा कोठा लिएको छ सिरुटारमा है, अब कहाँ लिएको छ त्यो अब उहाँलाई भेटेर सोध्नुहोस्, त्यो मेरो भन्ने कुरा पनि भएन। सरस्वतीले मसँग एग्रिमेन्ट चाहिँ गरेको, उसको सारा सामानहरू उसलाई अब भाइहरूलाई चाहिने र त्यो खै उसको पनि सामान छ अरे भन्छ, तर मैले सोधेको हो, सामान छ भनेको छ भाइहरूले पनि है, जुन व्यक्तिले अहिले आरोपहरू लगाइरहेको छ। अब कुरा के त, सामान लग्यो भइहाल्यो नि त, कागज पनि गरेको छ।
अब सोलुसन के त? जस्तो अहिले तपाईँले पार्टनरसिपकै रूपमा अँगालेर हिँडिरहनु भएको छ, आत्मैदेखि भनिदिनु न, उसलाई तपाईँले साथी मात्रै सोच्नु भएको छ कि भोलि गएर अब तपाईँ पनि डिभोर्स गरेर आउनु भएको रहेछ, अब कति सिङ्गल बस्ने, जीवनसाथीको रूपमा बसौँ भन्ने पनि त्यो मन आउला। अलिक क्लियर बताइदिनु पऱ्यो दर्शकलाई।
तपाईँ ज्योतिषी हो?
होइन, म ज्योतिषी भन्दा पनि तपाईँको आत्माले के भन्छ भन्ने कुरा हो।
यस्तो मेरो आत्माले के भन्छ भने, पहिला त नम्बर 1 म बिजनेसम्यान हो, म एउटा बिजनेसम्यान। यो मुभी इन्डस्ट्री भनेको त्यो मैले अघि भनिहालेँ, 16-17 वर्ष भयो मसँग नसा नसामा यो मिडिया, यो इन्टरटेनमेन्ट, यो एक्टिङ क्षेत्र नसा नसामा छ। मैले भने नि यहाँसम्म पुग्नलाई मैले यो धेरै मेरो मुभी प्रड्युसर, मेरो डिरेक्टरहरूको झोला पनि बोकेको छु, मेरो खुद ड्राइभर भएको छु। कति समय चाहिँ मैले हाम्रो सुनिल थापाको ड्राइभर पनि भएको छु। मेरो आफ्नो गाडी लगेर मेरो साथीको प्रोजेक्ट, अब ट्याक्सीमा गाडीमा बढी खर्च हुन्छ भनेर उहाँहरूलाई पुर्याउने ल्याउनेदेखि लिएर विभिन्न अरू कलाकारलाई पुर्याउने ल्याउने मैले सिक्नु थियो। त्यतिखेर मैले धेरै ज्ञान नलेज गरेँ। त्यही भएर यहाँसम्म पुगेको म र ममा चाहिँ नसा, मैले भन्नु खोजेको चाहिँ नसा नसामा यो बिजनेस छ ममा। म बिजनेसम्यान हो, पहिलो कुरो चाहिँ म बिजनेसम्यान हो। मैले बिजनेसम्यानले जहिले पनि प्रफिट हेर्छ र मेरो बिजनेस अब यो इन्टरटेनमेन्ट सेक्टरमा मात्रै नभएर मैले अर्को सेक्टरमा पनि मैले बिजनेसमा इन्भेस्ट गर्दैछु है, अर्को सेक्टरमा पनि अलिक राम्रै प्रकारले।
तर मेरो जवाफ चाहिँ आएन है, तपाईँले आत्मैदेखि
मैले छैन, म भन्दैछु, मैले भन्दैछु अब सोच्नुहोस्, एज अ बिजनेसम्यान मैले सरस्वती लामासँग कनेक्सन भएर मैले के सोध्छु, जति सरस्वती लामाको प्रमोटिङ पावर छ नि त्यो मसँग छैन। स्क्रिप्टले अहिले जुन एक्टर मागेको थियो त्यो 100% उहाँले दिनुभएको छ।
हो, तपाईँले खालि अहिले तपाईँले बिजनेस एङ्गलबाट मात्र भनिरहनु भएको छ होइन?
सिङ्गिङमा सुन्नु न, म भन्दैछु होइन, त्यो पनि म त्यसमा पनि आउँछु। सिङ्गिङमा विभिन्न उहाँको क्वालिफाई यो 4-5 कुरामा भएर उहाँ मसँग आबद्ध हुनुभएको र म उहाँसँग आबद्ध भएको हो है। रियालिटी अब हामीले 3-4 महिना त हामी धेरै क्लोज भयौँ हामी हो। सुटिङमा हामी पोखरा पनि गयौँ र अब फेरि पनि जाँदैछौँ र लोकेसनको ठाउँमा हामीले धेरै ठाउँ, ऊ पनि प्रड्युसर भएको कारणले हाम्रो डिरेक्टर प्रड्युसर हाम्रो 4-5 जनाको टिम भएर हामी धेरै ठाउँ गयौँ। यी सबै कुराले के अब श्रीमती नै हो भन्ने प्रमाणित हुन्छ कि त अब मुभी सकेपछि अथवा सरस्वती डिभोर्स भइसकेपछि पिटर र सरस्वती बिहे गर्छ भन्ने प्रमाणित हुन्छ र हुन्न? तर सम्भावना, अब सम्भावनाको कुरा गर्छ भने तपाईँ अहिले तल जाँदा जाँदै फोक्लुका मर्छ अरे, ग्यारेन्टी छ?
प्रमाणित त हुँदैन, सम्भावना कति छ भन्ने कुरा क्या,
छैन नि। भोलिको दिन कसले देखेको छैन। मैले पनि मेरो एक्स वाइफसँग डिभोर्स हुन्छ भन्ने मैले सोचेको थिइनँ मेरो लाइफमा।
के कारणले भयो अलिकति त्यो पनि खुलाइदिनु न।
अब होइन, यो इस्यु चाहिँ म उठाउन चाहन्न, यो चाहिँ उसको पर्सनल लाइफ हो। म यो उसको पर्सनल लाइफमा म यो हाम्रो यो झमेलामा, यो मेरो बिजनेसमा यो झमेलामा उसलाई म तान्न चाहन्न। त्यो हाम्रो दुईजनाको समझदारीले नै हामी अटेको हो। समझदारी नै हामी दुईजनामा एकजनाले डिभोर्सको कुरा उठायो, उठाएपछि फेरि दुईजना एकजनाले ओके भनेर राम्रोसँग समझदारी छुटेर आनन्दले आफ्नो आफ्नो लाइफ बिताएको छौँ हामीले। उहाँ अमेरिकामा हुनुहुन्छ, म नेपालमा छु।
पिटरजी, जस्तो शङ्काको घेरामा प्रहरी चौकीमा तपाईँलाई बुढी नै हो भनेर स्वीकार्न लाउनुको कारण चाहिँ फेसबुकमा उहाँले राखेको फोटो बुढा भनेर क्याप्सन राखिनु, तपाईँले चाहिँ फ्यामिली भनेर राख्नु।
उहाँले बुढा भनेर राख्नुभएको छ, मैले फ्यामिली भनेर राखेको छु। तपाईँ फिल्म इन्डस्ट्रीको मान्छे, तपाईँसँग मैले दुश्मनको व्यवहार त म गर्दिनँ। तपाईँ मेरो फ्यामिलीकै, हामी कलाकार एउटा परिवार त हो नि।
होइन, त्यहाँ अरू अरू 3-4 जना ग्रुप भइदिया भए परिवार भनेर सहजै स्वीकारिन्थ्यो होला। अब दुईजनाको मात्रै फोटो तपाईँले फ्यामिली राख्नुभयो, अब उहाँले फेरि बुढो नै भनेर क्याप्सन राख्नुभयो भनिसकेपछि त्यहाँ त दुईजनाको मात्रै फोटो छ, रहस्य त त्यहाँबाट नै जन्मियो नि होइन र?
अब त्यो शङ्काको एउटा बाटो चाहिँ भयो, डेफिनेटली त्यो कुरालाई मैले नकार्न मिल्दैन। तर टाँसिएर किस्काएर मैले त सरस्वतीभन्दा अगाडि त 6-7वटा मोडलसँग त्यसरी मैले भिडियो सुट फोटो सुट गरेको थिएँ, मेरो फेसबुकमा थियो, तर फ्यामिली भनेर आएको थिएन।
फ्यामिली भनेर राख्नु भएको थियो।
तर किसिङ सिनहरू थियो, किसिङ सिन थियो, किसिङ सिन थियो होइन, किसिङ त फ्यामिलीलाई नै गर्छ होला, किसिङ सिनहरू थियो।
तर तपाईँले फ्यामिली भनेर चाहिँ
तर मैले त्यो एकैचोटि सबै मैले हटाइदिएँ, किनभने सबै बात त्यस्तै आउने हो कि फेरि, ए यो पनि रहेछ यसको बुढी, त्यो पनि रहेछ यसको बुढी, मलाई तिनीहरूले आरोप पनि लगायो, ए पिटरले 4-5वटा बुढी बिहा गर्दै हिँड्ने होइन, प्रमाण दियोस् न 4-5वटा बुढी बिहा गरेर हिँडेको, जारी तिर्दिन्छु बरु सबै, चार प्रमाण दियोस् त बिहा गर्दै हिँडेको, कति तिर्नुपर्छ जारी तिर्नु होला। तर त्यो होइन, त्यति साह्रो गिरेको पनि छैन म। मैले बिहा गरेँ भने समझदारी रूपमै गर्छु र के भन्छ सारा मिडियालाई बोलाएरै गर्छु म।
सरस्वतीसँग बिहे हुने सम्भावना चाहिँ एकदम कम छ त्यसो भए।
यस्तो छ, अब अहिले हामी मात्र अब एडिटिङमा छ हाम्रो प्रोजेक्ट है। एउटा नेपाली राम्रो मुभी बन्नलाई तपाईँलाई कति लाख लाग्छ तपाईँलाई थाहा छ नि होइन, it's not joke, big amount होइन। अब यो अवस्थामा म मुभी कम्प्लिट गरौँ कि बिहे गरौँ?
होइन, मुभी कम्प्लिट गरे पछाडिको अवस्था के रहन्छ भन्ने कुरा के?
मुभी कम्प्लिट गरिसकेपछि अवस्था यस्तो हुन्छ, मन भन्ने कुरो नि तपाईँसँग हिँड्दा हिँड्दै दोस्ती हुन्छ, हिँड्दा हिँड्दै दुश्मनी हुन्छ। के थाहा यो प्रोजेक्ट सकेपछि उसँग मेरो दुश्मनी भयो भने, यो प्रोजेक्ट सक्ने बित्तिकै अब म मेरो विरुद्धमा उसको मनमा पनि अहिले रिस छ, खोट छ, शङ्का छ, उसको विरुद्ध मेरो मनमा खोट छ, शङ्का छ, थोरै भए पनि छ। भोलि यही बढेर ठुलो भएर दुश्मनी लियो भने, अथवा यही घटेर भोलि गएर माया बस्यो भने भन्नु सक्नुहुन्छ?
पछिल्लो समय तपाईँलाई धनबहादुर लामाले चाहिँ फोन गर्नुभएको कि छैन?
छैन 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 छैन
अहिलेसम्म कतिचोटि फोन गरेर उहाँले टचर दिनुभयो?
होइन, उसले त मलाई फोन गरेर टर्चर दिएको छैन, मलाई फोन गरेर कसैले पनि टर्चर दिएको छैन। मलाई टर्चर दिएको त प्रहरी चौकीभित्र 2 दिन हो, एक दिन ज्यान मार्छु काट्छु मार्छु भनेर प्रहरीको अगाडि भन्यो, प्रहरी पनि चुपचाप किन हो नि।
होइन, तर
अनि बौद्ध प्रहरीमा मलाई 3-4 जनाले मलाई अनुहार बिर्सेँ, मैले आक्रमण गर्नु चाहिँ आएको, धुरेर आएको, पुलिसले यहाँभित्र हात हाल्नु पाउँदैन, यहाँभित्र चाहिँ हात हाल्नु पाउँदैन, बाहिर चाहिँ हात हाल्नु पाउँछ। त्यसो भए प्रहरी चौकीमा चाहिँ हात नहाल अरे के प्रहरीले, अनि बाहिर चाहिँ हात हाल्नु पाउने के हो नियम यस्तो नेपाल?
धनबहादुर दिदीलाई केही भन्न चाहनुहुन्छ? आज उहाँले पनि हेर्नु भयो होला, तर तपाईँहरू सकभर मिलेकै राम्रो यो कन्ट्रोभर्सीमा आएर।
मेरो त उसँग प्रब्लमै छैन नि, किन मिल्नु पर्यो? न ऊ मेरो दुश्मन न ऊ मेरो दोस्ती, उसँग मैले होइन, उसले पाउनुपर्ने 4 लाख रुपियाँ त्यो पाइहाल्यो, मैले मुख छाडेको थिएँ, मुख छाडेको भरमा 4 लाख रुपियाँ पाइहाल्यो होइन।
तर तपाईँको नाम जोडिएको हिसाबले तपाईँ कस्तो महँगो मुख छाड्नु भयो त, 4 लाख रुपियाँ मुख छाड्नु भयो
कतिलो मुख मात्रै छाडेको रहेछ, त्यहाँ मैले हातै हालेको भए त 4 करोडै लिने रहेछ, तर धन्न म बचेँ। मैले सहनु पर्थ्यो उसले मुख छाड्दाखेरि, उसले गाली गर्दाखेरि होइन। धनबहादुरलाई मैले केही पनि भन्नु छैन, धनबहादुरलाई मैले केही पनि भन्नु छैन। म कसैसँग मेरो दुश्मनी पनि छैन। कसैलाई मैले नराम्रो भने पनि दुई हात जोडेर माफी माग्छु है। म यहाँ बिजनेस गर्न आएको मान्छे, व्यापार गर्न आएको मान्छे, लङ लास्टिङ सोचेर म अमेरिका जस्तो ठाउँलाई छोडेर आएको मान्छे। म यहाँ झुकेर नम्र भएर र दिमाग लगाएर मैले यहीँ आफू पनि कमाउँ र केही व्यक्तिहरूलाई रोजगारी पनि दिउँ र भविष्य यहीँ सेटल गरौँ भनेर म फर्केको मान्छे हो। भन्नु अरू कसैलाई छैन, दर्शकवृन्दलाई चाहिँ म यही भन्न चाहन्छु, the dark and light अहिले एडिटिङ प्रोसेसमा छ। मङ्सिरमा हामीले रिलिज गर्ने सोचाइमा छौँ। एक महिनाभित्रमा चाहिँ फाइनल प्रिन्ट आउँछ, सायद दसैँबाट चाहिँ हामी मुभीको सङ, प्रमोसन सङ चाहिँ हामी रिलिज गर्छौँ होला। त्यही हो,
भनेपछि अब लगातार फिल्मै बनाउनुहुन्छ कि यो?
म फिल्म बनाउँछु। यो मुभी हाम्रो मुभी हलमा रिलिज भएको 2-4 दिनमा फेरि हामी अन the spot हामी अन the floor गइहाल्छौँ, हामी अर्को प्रोजेक्टमा गइहाल्छौँ, हाम्रो प्रोजेक्ट रेडी छ।
तर सामाजिक प्रतिष्ठामा अलिकति आँच आउँछ नि यस्ता कुराहरू आउँदा होइन, के लाग्छ तपाईँलाई?
मित्र, जो मान्छे हिँड्छ त्यही मान्छे लड्छ। फल फलेको रुखमा नै झटारो पर्छ। तपाईँ छोरो मान्छे हो, तपाईँ केही गर्छु र हिम्मत लिएर अगाडि बढ्नु भएको छ भने तपाईँलाई त्यस्ता कुराहरू चाहिँ धेरै आउँछ र तपाईँले त्यसलाई चाहिँ कति ठाउँमा इग्नोर पनि गर्नुपर्ने हुन्छ, कति ठाउँमा तपाईँले त्यसलाई नर्मल्ली सोचेर आफू झुकेर के भन्छ संयम भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउँछ।
श्रीमान श्रीमतीको मामलामा आज तेस्रो मान्छे जोडिँदै गर्दाखेरि पिटर खाँडले नि मूल्याङ्कन गरे होला नि त, सरस्वतीको गल्तीका कारण भयो कि धनबहादुरको गल्तीका कारण यो भयो भन्ने एउटा मूल्याङ्कन त हुन्छ नि।
नम्बर 1 सरस्वतीकै गल्ती छ।
सरस्वती लामाकै गल्ती छ। अब अहिले त भुजेल हुँ भनेर अब मिडियामा आउनु भएको छ। किन गल्ती छ भन्दाखेरि जुन ट्र्याकमा हुनुहुन्थ्यो त्यो ट्र्याकमा उहाँ नहुनु पर्थ्यो, नम्बर एक। दोस्रो, यहाँसम्म यो प्रब्लम क्रिएट गर्नुमा चाहिँ दोस्रोमा आउँछ उसकै श्रीमान धनबहादुर लामा। उसको इन्टेन्सन चाहिँ गलत थियो कि पिटर खालिङबाट 1 करोड छ। र अर्को कुरो, तपाईँ बिहा गर्नुभएको मान्छे हो नि?
छैन,
छैन, कुरै मिलेन। म बिहा गरेर मेरो छोरी रहेछ, तर अहिले म डिभोर्स हो, म सिङ्गल हो। मलाई थाहा छ श्रीमानको कर्तव्य। श्रीमानले श्रीमतीलाई रुझाउनुपर्छ, श्रीमतीले श्रीमानलाई रुझाउनुपर्छ, बराबरी। श्रीमान गलत बाटोमा हिँड्दैछ भने त्यो श्रीमानलाई फकाएर हुन्छ, बढी माया दिएर हुन्छ, अथवा उसको मेन्टालिटी बुझेर हुन्छ, मानसिकताहरूदेखि लिएर के हुन्छ, श्रीमतीले श्रीमानलाई रुझाउनुपर्छ। त्यस्तै श्रीमानले श्रीमतीलाई पनि रुझाउनुपर्छ। एउटा श्रीमान बिग्रिने श्रीमतीको त्यो एउटा हेलचक्राले गर्दा हो, श्रीमती बिग्रिने श्रीमानको हेलचक्राले गर्दा हो। कति ठाउँमा धेरै माया दिएर पनि बिग्रिन्छ, कति ठाउँमा माया नदिँदा पनि बिग्रिन्छ, कति ठाउँमा धेरै वास्ता गर्दा बिग्रिन्छ, कति ठाउँमा थोरै वास्ता। त्यो एउटा ब्यालेन्स मिलाउनुपर्छ। म के देख्छु भने धनबहादुर लामाको त्यो ब्यालेन्स मिलेन। धनबहादुरले आफ्नो श्रीमतीलाई छाडा छोडिदियो। ऊ स्टेजमा त्यस्तो ग्ल्यामर पर्फर्म गरिरहेको छ, भल्गरिटी, उसको भित्री अङ्गको कुराहरूको नामहरू चाहिँ अडियन्सले लिइरहेछ। अनि धनबहादुर वाह वाह गरेर बस्ने कस्तो श्रीमान? आफ्नो बुढीलाई कन्ट्रोल गर्नु सक्दैन थियो? यदि उसले आफ्नो श्रीमानलाई कन्ट्रोल गरेको भए आज यो अवस्था आउँथ्यो? म उसलाई प्रश्न गर्छु, कसको गल्ती हो? सुरुमा बिग्रिने आफै गल्ती हो, दोस्रोमा बिगार्ने उसको श्रीमान हो। मेरो श्रीमती भइदिएको भए मैले तल आउन जानेको थिएँ। मलाई थाहा छ मेरो श्रीमतीलाई कसरी तल आउनुपर्छ। मेरो श्रीमतीको हरेक कुराहरू मैले सपोर्ट गरेको थिएँ अहिलेसम्म। त्यही अन्डरस्ट्यान्डिङमै हाम्रो पनि डिभोर्स भएको हो। हाम्रो झैझगडा भएन, माया पनि लभ पनि त्यसरी पऱ्यो, डिभोर्स पनि अन्डरस्ट्यान्डिङ पऱ्यो। अन्डरस्ट्यान्डिङमा सब कुरो हुन्छ, हुन्छ कि हुँदैन? अन्डरस्ट्यान्डिङमा सब कुरो हुन्छ। अन्डरस्ट्यान्डिङ भएन उहाँमा, दुईजनामै गल्ती उसको न उसको, दुईजना बराबरी। जोख्यो भने 5 ग्राम पनि तलमाथि हुँदैन क्या तराजुमा जोख्यो भने। तर श्रीमानको भूमिका चाहिँ त्यो होइन। आफ्नो श्रीमतीको कमेन्ट हेर्नु न तल के के र के के, त्यो सुन्नै नहुने कमेन्ट आउँछ। अनि त्यस्तो कमेन्ट हेरेर एउटा सेटिस्फाई हुने श्रीमान कस्तो श्रीमान? अनि एउटा कुरो म तपाईँलाई अन्त्यमा भन्न चाहन्छु, यो कुरो मलाई पहिला पनि मन पर्दैन थियो। त्यो मलाई मेघना मगरले भनिसकेपछि मैले एउटा उहाँलाई एग्रिमेन्ट गर्ने बेला चाहिँ मैले के पनि भनेको छु भने, हाम्रो मुभी हलमा रिलिज भएर त्यसको फ्रुटफुल रिजल्ट नआइन्जेलसम्म तपाईँले कुनै पनि स्टेजमा भल्ग्यारिटी प्रोग्राम सो गर्न पाउनुहुन्न र डबल मिनिङका वर्ड्सहरू मिडियामा आउनुहुन्न। तपाईँको व्यक्तिगत life it doesn't matter for me, होइन, I don't care. मिडियामा आयो भने हाम्रो प्रोजेक्टमा ह्याम्पर नहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने हाम्रो एग्रिमेन्ट चाहिँ क्यान्सल हुन्छ, दोस्रो प्रोजेक्टमा हामी काम गर्दैनौँ।
तपाईँको एग्रिमेन्ट चाहिँ कति वर्षसम्मको लागि हो?
यो एग्रिमेन्ट चाहिँ हाम्रो यो मुभी हलमा रिलिज जब फ्लोरमा जान्छ, रिलिज भएपछि जब फ्रुट एउटा नतिजा आउँछ नि, त्यसको हिट सुपर हिट अथवा हुन्छ नि, त्यसको एउटा रिजल्ट त्यहाँसम्म हो। हाम्रो त्यसरी नै एग्रिमेन्ट गरेको छौँ, बकाइदा एग्रिमेन्ट भएको छ। अनि मलाई के लाग्छ भने अब सायद सरस्वतीजीको मेन्टालिटीहरू पनि चेन्ज भएको मैले हिन्ट्सहरू चाहिँ पाइरहेको छु।
हस् पिटरजी, तपाईँ अमेरिकादेखि नेपालमा फिल्म बनाएर केही गर्छु, नेपाली फिल्म राम्रो बनाउँछु भनेर आउनु भएको छ, तर केही विवादमा तानिनुभयो र आज क्लियर पनि पारिदिनु भएको छ। म यहाँको फिल्मको लागि शुभकामना, मङ्सिरमा यहाँको फिल्मले दर्शक हलसम्म तान्न सफल रहोस् र यहाँले बनाएको फिल्म साँच्चीकै एउटा मनदेखि बनाउनु भयो होला र हाम्रो मनमा पनि बस्न सफल रहोस्। शुभकामना छ।
Thank you so much, thank you so much. र तपाईँको यो अनलाइन टिभी, के टिभी भन्नुभयो, फिल्मी कुरा टिभीलाई धेरै धेरै धन्यवाद, हाम्रो क्यामेराम्यान भाइलाई, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद Thank you so much.
Thank you, thank you sir. Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.